र बाँकी कहाँ, सबै छन् जाति यहाँ। कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ। गरेका मिली सबै,
गुराँस पनि फुल्छ यहाँ।
एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर।
एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर।
भाइ बहिनीहरू, विराटनगर दुर शिक्षा कार्यक्रम-2077मा यहाँहरूलाई स्वागत छ। आज भाइ बहिनीहरूको लागि म कक्षा 7 को गणित विषयको विषयवस्तु लिएर आएको छु। भाइ बहिनीहरू, हामीले कक्षा 6 मा होल नम्बर अर्थात् पूर्ण सङ्ख्याहरूको बारेमा परिचय जानिसकेका छौँ र कक्षा 7 मा हामीले होल नम्बर टपिक अन्तर्गत विभिन्न विषयवस्तुहरू छलफल गर्नेछौँ, जस अन्तर्गत हामीले square and square root of the number, कुनै पनि सङ्ख्याको स्क्वायर नम्बर कसरी पत्ता लगाउने र दिएको कुनै पनि पूर्ण वर्ग सङ्ख्याको स्क्वायर रुट अथवा वर्गमूल कसरी पत्ता लगाउने त्यो बारेमा छलफल गर्नेछौँ। र कक्षा 7 मै हामीले कुनै पनि होल नम्बर अथवा पूर्ण सङ्ख्याको क्युब अर्थात् घन सङ्ख्या र क्युब रुट अथवा घनमूल पत्ता लगाउनेछौँ। त्यसैगरी यही एकाइ होल नम्बर अन्तर्गत हामीले पूर्ण सङ्ख्याहरूको एचसिएफ अर्थात् मस र एलसिएम अर्थात् लस पनि सिक्नेछौँ। र यसको साथसाथै हामीले यही टपिकमा विभिन्न नम्बर सिस्टमहरू हामीले अध्ययन गरिरहेको whole number decimal number system अन्तर्गत रहेको छ र हामीले बाइनरी नम्बर सिस्टम र क्वाइनरी नम्बर सिस्टमको सामान्य परिचय पनि हामीले यही होल नम्बर अन्तर्गत नै सिक्नेछौँ। र भाइ बहिनीहरू, आज म कक्षा 7 को विषयवस्तु होल नम्बर अन्तर्गत square and square root of the नम्बरसँग सम्बन्धित केही कुराहरू यहाँ लिएर आएको छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। मैले सुरुमा टपिक लेखेँ। हामीले होल नम्बर अन्तर्गत यो युनिट 12 मा छ, यो अर्थमेटिक अन्तर्गतको होल नम्बर अथवा पूर्ण सङ्ख्या टपिक अन्तर्गत हामीले पढ्नुपर्ने विषयवस्तु square and square root of a number. हामीले आज छलफल गर्ने विषय यही नै रह्यो। भाइ बहिनीहरू, एकचोटि स्लाइडमा हेर्नुहोला, स्लाइडमा हेर्नुहोला भाइ बहिनीहरू। हामीले आज अध्ययन गर्नुपर्ने विषयवस्तु के के हो त? युनिट 12 होल नम्बर अन्तर्गत topics to be discussed in the unit 12.1 भनेको युनिट 12 को पहिलो square and square root of the number, दोस्रो cube and cube root of the number, तेस्रो HCF and LCM of the numbers र चौथो introduction of binary and quinary number system. हामीले अध्ययन गर्नुपर्ने विषयवस्तु यिनै हुन् र यीमध्ये आज हामी पहिलो विषयवस्तु square and square root of the नम्बरको बारेमा चर्चा गर्दैछौँ। भाइ बहिनीहरू, यहाँ बोर्डमा हेर्नुहोला, स्क्वायर अफ अ नम्बर, कुनै पनि सङ्ख्याको स्क्वायर कसरी निकाल्ने, स्क्वायर भनेको के हो अथवा वर्ग सङ्ख्या भन्नाले के बुझिन्छ? कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या भन्नाले हामीले के बुझ्ने हो त? हामीले कक्षा 6 मा पनि केही छलफल गरेको हुनुपर्छ र कक्षा 7 मा पनि हामी यो विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूलाई थाहै छ, हामीले कुनै एउटा पूर्ण सङ्ख्या लियौँ अथवा होल नम्बर 1 लियौँ, 1लाई 1ले नै मल्टिप्लाई गऱ्यौँ, रिजल्ट कति आउँछ? 1 multiplied with 1, the result is 1 square. We can write that is 1. Similarly, if we multiply 2 by 2 itself, then the product is, we can write in exponential form, अथवा घाताङ्कको रूपमा हामीले राख्न सक्यौँ। 2 स्क्वायर, यसलाई हामीले के लेख्न सक्यौँ? 2 स्क्वायर भनेको 2 इन्टु 2, 2 2 जा 4। त्यसै गरी हामीले मानिलिउँ 5 ल्याउँ, एउटा पूर्ण सङ्ख्या 5लाई हामीले फेरि 5ले मल्टिप्लाई गऱ्यौँ, त्यही सङ्ख्याले मल्टिप्लाई गऱ्यौँ, यसलाई हामीले के लेख्यौँ? 5 स्क्वायर लेख्यौँ। यो भनेको कति हो त? 5 5 जा 25 हो। यसरी हामीले लेख्दै गयौँ, यसरी हामीले क्रमशः लेख्दै गयौँ। मानिलिउँ एउटा पूर्ण सङ्ख्या 10 भयो, 10लाई 10ले नै मल्टिप्लाई गऱ्यौँ, हामीले लेख्दा 10 स्क्वायर लेख्यौँ। 10 स्क्वायर भनेको कति हो? 10 10 जा कति भयो त भाइ बहिनीहरू? यहाँ दुईवटा जिरो बचेको छ, यो दुईवटा जिरोको लागि हामी यहाँ दुईवटा जिरो लेखौँ अनि 1सँग 1ले मल्टिप्लाई गरौँ, 1 इन्टु 1 1। यसको अर्थ 10 इन्टु 10 कति भयो त? 10 स्क्वायर that is 100। हामीले यहाँ के बुझ्नु पर्यो भाइ बहिनीहरू? 1 2 5 10 जस्ता पूर्ण सङ्ख्याहरूको स्क्वायर निकाल्नु पर्यो भने हामीले त्यही सङ्ख्यालाई फेरि के गर्छौँ? मल्टिप्लाई गर्छौँ। 1लाई 1ले मल्टिप्लाई गऱ्यौँ, रिजल्ट 1 आयो। 2लाई 2ले मल्टिप्लाई गऱ्यौँ, रिजल्ट 4 आयो। 5लाई 5ले मल्टिप्लाई गऱ्यौँ, रिजल्ट 25 आयो। त्यस्तै गरी 10लाई 10ले मल्टिप्लाई गऱ्यौँ, रिजल्ट कति आयो त? 100 आयो। 1 4 5 र 100 यी सङ्ख्याहरू नै के हुन् त? 1 2 5 र 10 का क्रमशः स्क्वायर नम्बर भए। 1 को स्क्वायर नम्बर 1, 2 को स्क्वायर नम्बर 4, 5 को स्क्वायर नम्बर 25, 10 को स्क्वायर नम्बर कति भयो त? 100 भयो। यसरी भाइ बहिनीहरू हामीले के बुझ्नुपर्छ भने स्क्वायर नम्बर भनेको त्यस्तो खालको नम्बर हो जुन कुनै पनि होल नम्बरलाई त्यही होल नम्बरले प्राप्त मल्टिप्लाई गरेर प्राप्त गर्न सकिन्छ, अथवा the square number of any number is the number which is obtained by multiplying the number itself. Here when we multiply 1 by 1 itself, then the product is 1. So the square number of 1 is 1. Similarly, when we multiply the whole number 2 by 2, the product is 4. So 4 is the square number of 2. Similarly, 25 is the square number of 5 and 100 is the square number of 10. So, dear students, we can find out the square number of any number by multiplying the number itself. Suppose कुनै एउटा सङ्ख्या हामीले ल्याउँ 20, 20 को स्क्वायर नम्बर कति हो भन्दा हामीले क्यालकुलेसन गर्नु पर्यो भने के गर्न सक्छौँ? 20लाई 20ले नै मल्टिप्लाई गर्छौँ। 20लाई 20ले मल्टिप्लाई गर्दा अब कति आयो त? यसको रिजल्ट हामी खोजी गर्छौँ। अब रिजल्ट खोज्दा हामी सकेसम्म भाइ बहिनीहरू क्यालकुलेटरको प्रयोग कम गर्नुहोला। सकेसम्म हामीले आफ्नो लजिक लगाउन प्रयास गर्नुपर्छ। क्यालकुलेटरको प्रयोग कक्षा 6, 7 र 8 सम्मका भाइ बहिनीहरूलाई म कम गर्नलाई अनुरोध गर्दछु। यो 20 र 20 मल्टिप्लाई गर्दा कति भयो त? पहिला हामीले यहाँ दुईटा जिरो भयो, यो दुईटा जिरो पछाडि लेख्यौँ। अब यो 2 र यो 2 मल्टिप्लाई गर्दा 2 2 जा 4। यसको अर्थ 20 को स्क्वायर नम्बर, 20 को स्क्वायर नम्बर कति भयो त? 20 को स्क्वायर नम्बर 400 भयो। त्यसै गरी हामीले 500 को स्क्वायर नम्बर निकाल्नु पर्यो। 500 इन्टु 500 मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गर्दा 5 भन्दा पछि यहाँ दुईटा जिरो छ, यहाँ 5 भन्दा पछि पनि दुईटा जिरो छ। त्यसो हुनाले हामीले अन्तिममा चारवटा जिरो थपौँ यहाँ सुरुमा। अब यो 5 र 5 बाँकी भएको मल्टिप्लाई गऱ्यौँ। 5 into 5 how much? 25। यसको अर्थ 500 को स्क्वायर नम्बर कति भयो त? 500 into 500, that is 2,50,000। यसरी हामीले कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या पत्ता लगाउन सक्छौँ। हामी होल नम्बरमा छौँ भाइ बहिनीहरू। होल नम्बरमा भएको आधारले कुनै पनि होल नम्बरको स्क्वायर नम्बर क्यालकुलेसन गर्नु पर्यो भने त्यो होल नम्बरलाई त्यही होल नम्बरले मल्टिप्लाई गरेर स्क्वायर नम्बर प्राप्त गर्न सकिन्छ। यदि होल नम्बर नभएको अवस्थामा पनि हामीले यही प्रक्रिया अपनाएर कुनै पनि सङ्ख्याको स्क्वायर नम्बर अथवा कुनै पनि सङ्ख्याको स्क्वायर नम्बर पत्ता लगाउन सक्छौँ। जस्तै भाइ बहिनीहरूलाई यहाँ हेर्नुहोला, यी त भए होल नम्बरको कुराहरू। मानिलिउँ 0.2, यो त होल नम्बर होइन, डेसिमल नम्बर हो। डेसिमल नम्बर भए पनि यसको पनि हामीले वर्ग सङ्ख्या अथवा स्क्वायर नम्बर निकाल्न सक्छौँ। 0.2 को स्क्वायर नम्बर कति हो त? 0.2 इन्टु 0.2 हो। यसको रिजल्ट कति आयो त? 0.2 लाई 0.2 ले मल्टिप्लाई गर्नु पर्यो। यसको लागि भाइ बहिनीहरूले के गर्नुपर्छ? 0.2 इन्टु 0.2 मल्टिप्लाई गर्न सिकेको छ। हामीले भर्टिकल्ली मल्टिप्लिकेसन गर्न सक्छौँ अथवा यसको डाइरेक्ट रुल हुन्छ। डेसिमलभन्दा पछाडि यहाँ एउटा डिजिट छ, यहाँ पनि डेसिमल पछि एउटा डिजिट छ, जम्मा कतिवटा डिजिट भए? दुईवटा डिजिट भए। अब हामीले डेसिमलभन्दा पछाडिको डिजिटहरूको प्रोडक्ट निकालौँ। 2 2 जा कति भयो त? 4 भयो, 4 लेख्यौँ। अब डेसिमलभन्दा पछि यहाँ एउटा छ, यहाँ पनि एउटा छ, जम्मा दुईवटा डिजिट भयो। तर यो युनिट प्लेसमा 4 आइसकेपछि डेसिमल पछि दुईवटा डिजिट हुने भएको कारणले गर्दा एउटा जिरो हामीले यहाँ थप्छौँ। अनि त्यसको लागि जिरो थपिसकेपछि जिरोभन्दा अगाडि के गर्ने भयौँ त? एउटा डेसिमल इन्सर्ट गर्ने भयौँ र अगाडि जिरो राख्ने भयौँ। 0.2 इन्टु 0.2 0.04। त्यसै गरी 0.7 इन्टु 0.7 कति होला? भाइ बहिनीहरूले पक्कै पनि गर्न सक्नुहुन्छ। अब यहाँ सुरुमा हामीले के गरौँ? डेसिमलभन्दा पछाडिको मल्टिप्लाई गरौँ। 7 7 जा 49, 49 यो मल्टिप्लाई भइहाल्यो। अब 0 इन्टु 0 0 नै भइहाल्यो, मानिलिउँ 0 नै लेखौँ अहिले। अब डेसिमलभन्दा पछाडि यहाँ एउटा डिजिट, डेसिमलभन्दा पछाडि यहाँ अर्को डिजिट छ। यसको अर्थ डेसिमलभन्दा पछाडि जम्मा कति डिजिट भयो त? दुईवटा डिजिट भए। अन्तिमबाट 1 2 प्लेस दुईवटा डिजिट गनेर यहाँ हामीले डेसिमल राख्न सक्छौँ अथवा 0.49। यसरी हामीले कुनै पनि डेसिमल नम्बरहरूको पनि के गर्न सक्छौँ? स्क्वायर नम्बर क्यालकुलेसन गर्न सक्छौँ। र डेसिमल नम्बर मात्रै नभएर भाइ बहिनीहरू हामीले के गर्न सक्छौँ? कुनै फ्र्याक्सनल नम्बरको पनि स्क्वायर नम्बर निकाल्न सक्छौँ। जस्तै एउटा फ्र्याक्सनल नम्बर 2/3 ल्याउँ, 2/3 को स्क्वायर नम्बर कति हो त? 2/3 इन्टु 2/3। अब यसको स्क्वायर नम्बर निकाल्दाखेरि हामीले न्युमेरेटर न्युमेरेटर अथवा 2 र 2 मल्टिप्लाई गरौँ। त्यसै गरी डिनोमिनेटर डिनोमिनेटर 3 र 3 मल्टिप्लाई गऱ्यौँ, 2 2 जा 4 बाई 3 3 जा 9। हामीले यसरी स्क्वायर नम्बर निकाल्न सक्ने भयौँ। यहाँ 0.2 को स्क्वायर नम्बर कति हो त? 0.04। 0.7 को कति हो त? 0.049। त्यसै गरी 2/3 को कति हो त? 4/9। यसरी हामीले कुनै पनि सङ्ख्या पूर्ण सङ्ख्या नभए पनि डेसिमल सङ्ख्या अथवा फ्र्याक्सनल सङ्ख्या अथवा फ्र्याक्सनल नम्बर हुँदा पनि हामीले के गर्न सक्छौँ? यही प्रक्रियाबाट हामीले कुनै पनि सङ्ख्याको स्क्वायर नम्बर निकाल्न सक्छौँ। भाइ बहिनीहरू एकपटक स्लाइडमा हेर्नुहोला, यो सम्बन्धी परिभाषा हेरौँ। Square and square root of the number अन्तर्गत पहिलो the square of the number, स्लाइडमा हेर्नुहोला। The number obtained by multiplying itself is known as the square of the number. हामीले के भन्यौँ? कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले मल्टिप्लाई गर्यौँ भने प्राप्त हुने कुनै पूर्ण सङ्ख्या नै के हो त? त्यो दिएको सङ्ख्याको स्क्वायर नम्बर हो। एक्जाम्पल त्यहाँ मैले स्लाइडमा राखेको छु, हेर्नुहोला। The square of 2, 2 is 2 square, that is 2 into 2 4, 3 9, 4 16। त्यसै गरी लास्टमा 1/2 को के हो त? 1/2 को स्क्वायर भनेको 1/2 into 1/2 that is 1/4। यसरी हामीले कुनै पनि सङ्ख्याको स्क्वायर नम्बर निकाल्न सक्छौँ। र भाइ बहिनीहरू एकचोटि फेरि बोर्डमा हेर्नुहोला, बोर्डमा हेर्नुहोला। अब हामी स्क्वायर रुटतर्फ अगाडि बढौँ। यो square root of a number, अब स्क्वायर रुट अथवा वर्गमूल, हामी यसलाई के भनौँ त? वर्गमूल भनौँ। अघिको स्क्वायरलाई हामी के भन्थ्यौँ त? यो वर्गमूल भयो, यो वर्ग सङ्ख्या भयो। अघिको चाहिँ वर्ग सङ्ख्या स्क्वायर नम्बर, अहिलेको चाहिँ अब स्क्वायर रुट भनेको वर्गमूल। कुनै पनि सङ्ख्याको वर्गमूल भन्नाले के बुझ्ने त?
भाइ बहिनीहरू, हामीलाई थाहा छ कुनै पनि एउटा सङ्ख्या ल्याउँ, मान कुनै एउटा सङ्ख्या 4 ल्याउँ। कुनै पनि सङ्ख्या 4 लिँदा हामीले के गर्न सक्छौँ? 4का सम्भावित गुणनखण्डका जोडीहरू खोज्न सक्छौँ। कुनै पनि सङ्ख्याको सम्भावित गुणनखण्डका जोडीहरू खोजौँ। मैले यहाँ 4 लिएँ। भाइ बहिनीहरू, 4को सम्भावित गुणनखण्डका जोडीहरू के के होलान् त? 4लाई 1ले निशेष भाग लाग्छ, त्यसो हुनाले 1 इन्टु 4। त्यसै गरी 4लाई 1 पछि 2ले पनि निशेष भाग लाग्छ, 2 इन्टु 2। अब 4लाई 3ले भाग लाग्दैन, 4लाई 4ले भाग लाग्छ, 4 इन्टु 1। यसरी हामीले 4का सम्भावित गुणनखण्डको जोडी खोज्यौँ। एउटा 1 र 4, अर्को 2 र 2, अर्को 4 र 1। 4 र 1 भन्नु र 1 र 4 भन्नु एउटै हो। हामीले कुनै पनि सङ्ख्याको सम्भावित गुणनखण्डहरूको जोडी खोज्दै जाँदा उस्ता उस्तै दुईवटा गुणनखण्डहरू भेट्यौँ भने ती उस्ता उस्तै दुईवटा गुणनखण्डहरूमध्ये एउटा गुणनखण्ड लियौँ भने त्यो एउटा गुणनखण्डलाई चाहिँ हामी के भन्छौँ त? उक्त सङ्ख्याको वर्गमूल भनेर भन्दछौँ। जस्तै 4लाई हामीले के लेख्न सक्छौँ? 2 इन्टु 2 अथवा उस्ता उस्तै गुणनखण्डको जोडी 4 भनेको 2 इन्टु 2 लेख्यौँ। यसमा गुणनखण्ड एकै खालको छ। यी दुईवटा गुणनखण्ड मध्ये हामीले एउटा मात्रै गुणनखण्ड लिदियौँ भने यसलाई चाहिँ हामी के भन्छौँ त? वर्गमूल अथवा यसलाई स्क्वायर रुट। स्क्वायर रुट भन्दा भन्दछौँ। यो स्क्वायर रुट के को हो त? 4को स्क्वायर रुट हो। यसको अर्थ कुनै पनि सङ्ख्याको दुईवटा उस्ता उस्तै गुणनखण्डहरूमध्ये लिइने एउटा गुणनखण्डलाई नै उक्त सङ्ख्याको वर्गमूल भनेर भनिन्छ। अब भाइ बहिनीहरू, मैले 4 लिएँ, 4को वर्गमूल अथवा स्क्वायर रुट कति हो त? 2 हो। यसलाई हामीले वर्गमूललाई रेडिकल चिन्हले जनाउने गर्छौँ। 4को वर्गमूल लेख्नु पर्यो भने 4लाई रेडिकल चिन्हभित्र राखिन्छ। Square root of 4, square root of 4 भनेको कति हो त भन्दा यो 4को उस्तै उस्तै गुणनखण्ड 2 र 2 हो। यसलाई रेडिकल साइनभित्र राख्यौँ र रेडिकल साइनभित्र राखिसकेपछि यी दुईटा गुणनखण्डमध्ये हामीले कुनै एउटा गुणनखण्ड मात्रै लियौँ भने त्यो चाहिँ के हुन्छ त? यो 4को स्क्वायर रुट हुन जान्छ। यसरी भाइ बहिनीहरूले स्क्वायर रुट भन्नाले के बुझ्नु पर्यो? कुनै पनि सङ्ख्याको दुईवटा उस्ता उस्तै गुणनखण्डहरूमध्ये लिइने एउटा गुणनखण्डलाई उक्त सङ्ख्याको स्क्वायर रुट अथवा वर्गमूल भनेर बुझ्नु पर्यो। यस अर्थमा हामीले के भन्न सक्यौँ त? Out of two identical factors of any numbers, if we choose a number, then such number is known as the square root of the given number. भाइ बहिनीहरू, 4को स्क्वायर रुट कति हो त? 2 हो। अब हामीले अर्को एक्जाम्पल लियौँ, 36। 36 का सम्भावित गुणनखण्डका जोडीहरू खोजौँ, परिभाषा अनुसार खोजौँ है भाइ बहिनीहरू। 36लाई 1ले भाग लाग्छ, 1 इन्टु 36। 36लाई 2ले भाग लाग्छ, 2 इन्टु 18। 36लाई 3ले पनि भाग लाग्छ, 3 इन्टु 12। 36लाई 4ले भाग लाग्छ, 4 इन्टु 9। 36लाई अब 5ले भाग लाग्छ त भाइ बहिनी, हेर्दै जानु, 1 2 3 4 क्रमशः लिँदैछु म, 1 2 3 4। अब 5ले 36लाई डिभाइड हुँदैन एक्चुअल्ली, यसको एक्ज्याक्टली डिभिजिबल हुनु पर्यो। 36को अन्तिममा युनिट प्लेसमा कति छ त? 6 छ। 5ले डिभाइड हुनलाई कि त 0 हुनु पर्यो कि त 5 हुनु पर्यो, त्यसो हुनाले 5ले यसलाई डिभाइड हुँदैन। अब हामीले 6मा गयौँ, 36लाई 6ले डिभाइड हुन्छ, 6 इन्टु 6। अब यहाँ इक्वल आयो, एकै खालको फ्याक्टर आयो भने हामीले यहाँ स्टप गर्न सक्छौँ। अब यसबाट हामीले के बुझ्नु पर्यो? 36को सम्भावित गुणनखण्डको जोडी विभिन्न जोडीहरू पाइयो। यी जोडीमध्ये एउटै गुणनखण्ड हुने जोडी के हो त? 6 इन्टु 6 हो। 36लाई हामीले 6 इन्टु 6 लेख्न सक्छौँ। अब यी दुईटा मध्ये कुनै एउटा छान्यौँ भने त्यो 6लाई नै हामीले के भन्ने भयौँ त? स्क्वायर रुट भनेर भन्ने भयौँ। 36 भनेको 6 इन्टु 6, त्यसकारण स्क्वायर रुट अफ 36 भनेको के लेख्ने भयौँ त? Square root of 6 into 6। यसलाई हामीले एक्सपोनेन्सियल फर्ममा स्क्वायर रुट अफ 6 स्क्वायर पनि लेख्न सक्छौँ। अब यो स्क्वायर र स्क्वायर रुट क्यान्सल गर्दा के भयो त? रिजल्ट 6 आयो। अथवा 36 को स्क्वायर रुट यो दुईवटा फ्याक्टर मध्ये एउटा फ्याक्टर मात्रै लियौँ, त्यो एउटा फ्याक्टर चाहिँ के भयो त? स्क्वायर रुट भयो। यसरी भाइ बहिनीहरू कुनै पनि सङ्ख्या दिएको छ भने उक्त सङ्ख्याको सम्भावित गुणनखण्डका जोडीहरू खोज्ने र दुईवटा उस्तै गुणनखण्डहरूको जोडी पाइयो भने त्यस्तो सङ्ख्यालाई हामी पूर्ण वर्ग सङ्ख्या भन्छौँ र ती पूर्ण वर्ग सङ्ख्याहरूको वर्गमूल चाहिँ के हुन्छ त? ती दुईवटा उस्तै गुणनखण्डहरूमध्ये लिने एउटा गुणनखण्ड हुन जान्छ। यसरी भाइ बहिनीहरूले कुनै पनि सङ्ख्याको स्क्वायर रुट पत्ता लगाउन सक्नुहुन्छ। भाइ बहिनीहरू एकचोटि स्लाइडमा हेरौँ, यो सम्बन्धी परिभाषा हेरौँ स्लाइडमा के रहेछ त भाइ बहिनीहरू। Square root of the number. One of the two identical factors of any number is known as the square root of the number. यहाँ मैले भनिहालेँ भाइ बहिनीहरू अघि, the number which can be expressed as the product of two identical factors is a perfect square number. हामीले कुनै पनि पर्फेक्ट स्क्वायर नम्बर छ भने त्यस्तो पर्फेक्ट स्क्वायर नम्बरबाट के गर्न सक्छौँ? त्यो पर्फेक्ट स्क्वायर नम्बरलाई दुईवटा आइडेन्टिकल फ्याक्टर्सहरूको प्रोडक्टमा एक्सप्रेस गर्न सक्छौँ र ती दुईवटा आइडेन्टिकल फ्याक्टर मध्ये एउटा फ्याक्टर लियौँ भने त्यसैलाई के भन्न सकियो त? स्क्वायर रुट भन्न सकियो। We use the radical sign to denote the square root and we see some examples in the slide there. The square root of 1 is 1, 4 is 2, 25 is 5 and 0.49. A decimal number is taken there, even it is not a whole number, but we can find out the square root of decimal number also, fractional number also. 0.49 is square root of 0.49 is 0.7 etc. Okay, भाइ बहिनीहरू अब स्क्वायर रुट निकाल्ने विभिन्न तरिकाहरू छन्। ती तरिकाहरूमा एउटा मैले यो परिभाषा अनुसार निकाल्ने तरिका सिकाइहालेँ। अब धेरै ठुल्ठुलो सङ्ख्यामा पूर्ण सङ्ख्या अथवा पूर्ण वर्ग सङ्ख्या भयो भने यो तरिका अलि अप्ठ्यारो हुन सक्छ। त्यसो हुनाले हामीले कुनै पनि सङ्ख्याको स्क्वायर रुट निकाल्ने तरिका दुईवटा छन्, स्लाइडमै हेर्नुहोला। हामीले कुनै पनि सङ्ख्याको स्क्वायर रुट निकाल्ने दुईवटा तरिकाहरू छन्। ती दुईवटा तरिकाहरूमा एउटा प्राइम फ्याक्टराइजेसन मेथड र अर्को के छ, डिभिजन मेथड छ। अब हामीले प्राइम फ्याक्टराइजेसन मेथडको बारेमा अलिकति चर्चा गरौँ भाइ बहिनीहरू। यो स्क्वायर रुट निकाल्ने प्राइम फ्याक्टराइजेसन मेथड। अब अहिले चाहिँ मैले भाइ बहिनीहरू अहिले परिभाषाको अनुसार लगाएँ। अब प्राइम फ्याक्टराइजेसन मेथड परिभाषा अनुसार होइन। अब म के गरेँ भने यो स्क्वायर रुट निकाल्ने method, square root by prime factorization method. मानिलिउँ कुनै पनि एउटा नम्बर 36 छ, 36 को स्क्वायर रुट निकाल्नु पर्यो भने हामीले के गर्ने, 36 को प्राइम फ्याक्टर्सहरू निकाल्ने। यसलाई 2 ले डिभाइड भयो, 2 18 टाइम्स 36। हामीले यो जानिसकेका छौँ, कक्षा 5 क्लास 5 क्लास 6 मै जानिसकेका छौँ। फेरि 18लाई 2 ले डिभाइड भयो, 2 9 जा 18। फेरि 9लाई अब 2 ले डिभाइड हुन सकेन, यसलाई 3 ले डिभाइड हुन्छ, 3 3 जा 9। अब लास्टमा 3 आयो, यो आफै के हो त, प्राइम फ्याक्टर हो। अब हामीले 36 को प्राइम फ्याक्टरमा एक्सप्रेस गर्दा के पायौँ त, यसको स्क्वायर रुट निकाल्नु पर्यो भने 36 भनेको के हो त, 2 into 2 into 3 into 3 हो। यसैलाई हामीले के गर्न सक्छौँ, यो दुईटा 2बाट एउटा 2 लिन सक्छौँ, यो दुईटा 3बाट एउटा 3 लिन सक्छौँ। यसलाई एक्सपोनेन्सियल फर्ममा राखौँ, यसलाई 2 स्क्वायर इन्टु 3 स्क्वायर लेख्यौँ। अब यसको वर्गमूल निकाल्नु पर्यो। अब 36 को स्क्वायर रुट निकाल्दा यो चिन्ह प्रयोग गर्यौँ, रुट अन्डर 36। यसलाई हामीले के गर्यौँ, रुट अन्डर, अब यही भ्यालु 2 स्क्वायर इन्टु 3 स्क्वायर लेख्यौँ। अब स्क्वायर रुट हटाउँदा यहाँको स्क्वायर पनि हटाइदिने, बाँकी के भयो त, 2 इन्टु 3 भयो। 2 3 जा कति आयो त, 6 आयो। यो 6 नै के हो त, 36 को स्क्वायर रुट हो। यसरी हामीले प्राइम फ्याक्टराइजेसन मेथडबाट कुनै पनि सङ्ख्याको स्क्वायर रुट निकाल्न सक्छौँ। भाइ बहिनीहरू, अब यो त एउटा सानो एक्जाम्पल भयो, हामीले अरू ठुल्ठुला एक्जाम्पलहरू पनि गर्न सक्छौँ। भाइ बहिनीहरूले आफूसँग पाठ्यपुस्तक छ भने त्यसबाट गर्नुहोला। मैले केही होमवर्कको रूपमा भाइ बहिनीहरूलाई समस्या लिएर आएको छु, ती समस्याहरूलाई गर्नुहोला। एकचोटि स्लाइडमा हेर्नुहोला भाइ बहिनीहरू, होमवर्क हेर्नुहोला। त्यहाँ find the square of the following numbers, 1 number, find the square of the following numbers, square निकाल्नुहोला। त्यसै गरी 2 को find the square root of the following numbers using prime factorization method, 36 मैले यहाँ गरिहालेँ। भाइ बहिनीहरूले अन्य नम्बरहरू गर्नुहोला। त्यहाँ एफ नम्बर 49/81 छ, 49लाई छुट्टै 81लाई छुट्टै फ्याक्टर्स क्यालकुलेसन गरेर फ्र्याक्सनको रूपमा राखेर क्यालकुलेसन गर्न सक्नुहुन्छ। गर्न सक्नु भएन भने हामी आउँदो कक्षामा डिभिजन मेथड छलफल गर्नेछौँ। कुनै पनि सङ्ख्याको स्क्वायर रुट क्यालकुलेसन गर्नको लागि डिभिजन मेथड हामी प्रयोग गर्न सक्छौँ। त्यो डिभिजन मेथड छलफल गर्नुभन्दा अगाडि हामी यी समस्याहरूको बारेमा केही कुराहरू छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू, यति होमवर्क गर्नुहोला र नेपाली मिडियमको टेक्स्टबुक हुने भाइ बहिनीहरूले पेज नम्बर 18 एक्सर्साइज 12.1 क र खबाट समस्याहरू समाधान गर्नुहोला। भाइ बहिनीहरू, यति भन्दै आजको क्लास यहीँ अन्त्य भएको म घोषणा गर्दछु। धन्यवाद।